सम्पूर्णलाई हामी विभिन्न च्यानल मार्फत लाइभमा जोडिएका छौँ। यति बेला हामी उपस्थित भइसकेका छौँ खरसाङ महकुमा अन्तर्गत पर्ने दुधे पर्यटक स्थलबाट यहाँलाई प्रत्यक्ष प्रसारणमा जोडिएको छ। लगातार रूपमा पानी परिरहेको छ। यहाँहरूलाई अपडेट धेरैजनाले फोन मार्फत प्रश्न गरिरहेको छ, दुधेको अस्थायी पुल के कस्तो छ भन्ने कुरा धेरै मानिसहरूको प्रश्न र फोन मार्फत धेरैले प्रश्नहरू गरिरहेको छ। के कस्तो अपडेट रहेको छ बालासन खोलाको अस्थायी पुलको के कस्तो अपडेट छ, किन भन्दाखेरि लगातार रूपमा यहाँहरूलाई जानकारी गराउँछ पहाडतिर पनि निकै पानी परिरहेको छन् भने सिलगढी साइडतिर पनि लगातार रूपमा पानी परिरहेको छ। त्यसै कारणले गर्दाखेरि धेरै ड्राइभर चालकहरूले प्रश्न गरिरहेको छ, फोन गरेर जानकारी गराइदिनुहोस् न भन्ने प्रश्नहरू गरिरहेछ। त्यो प्रश्नलाई यहाँहरूलाई दूर गर्नको निम्ति धेरै कलहरू आइरहेको छ, तर सबैको कललाई रिसिभ गरेर हामी बताउन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हामी विभिन्न च्यानल मार्फत लाइभमा जोडिएका छौँ। दुधे बालासन खोलाको अपडेट दिनको निम्ति यहाँहरू सम्पूर्णलाई हामी लाइभमा जोडिएका छौँ। यति बेलाको यो अपडेट यहाँ तपाईँ देख्न सक्नुहुँदैछ, दुधे बालासन खोला अहिले घरि एकदमै पानी धमिलो, यहाँनिर तपाईँ देख्न सक्नुहुँदैछ बालासन खोलाको पानी धमिलो भए तापनि यो रहेको छ अस्थायी ब्रिज, अस्थायी जुन चाहिँ पुल रहेको छ, यो पुलको अपडेट, पुल सुचारू रूपमा गाडीहरूको आवाजाही सुचारू रूपमा चलि नै रहेको छ। तापनि यहाँनिर तपाईँ देख्न सक्नुहुँदैछ जुन चाहिँ अस्थायी पुल छ, यो पुलमा निकै पानीहरू पनि जामिएको छ। धेरैजनाले प्रश्न गरिरहेको छ जुन चाहिँ निर्माणाधीन जुन चाहिँ पुल छ, जुन चाहिँ यो पुल कहिलेसम्म बनिन्छन् भन्ने प्रश्नहरू उठिरहेछ। यो प्रश्न हामी यहाँलाई जानकारी गराउन चाहन्छु। यो जानकारी प्राप्त अनुसार जस्तो प्रकारले सांसद राजु विष्टज्यू, माननीय सांसद राजु विष्टज्यू, साथै विभिन्न ठुला ठुला नेताहरू जो आएका थिए यहाँनिर हेर्नको निम्ति, जानकारी अनुसार उहाँहरूले जानकारी प्राप्त अनुसार 2027 मार्च अप्रेलसम्म कम्प्लिट हुने जानकारी गराइएको छ। र जुन चाहिँ अस्थायी जुन चाहिँ ब्रिज छ, यो ब्रिजको अपडेट दिनको निम्ति यहाँहरू सम्पूर्णलाई लाइभमा जोडिएको छौँ। गाडीहरूको आवाजाही सुचारू रूपमा चलि नै रहेको छ। यहाँ पर तपाईँ देख्न सक्नुहुन्छ बालासन खोला बढिरहेको छ, तर पनि पर्यटकहरू रमाइरहेको यहाँ हामी देख्न सक्छौँ। यहाँहरूलाई हामी विभिन्न च्यानल मार्फत लाइभमा जोडिएका छौँ। लगातार रूपमा गाडीहरूको आवाजाही सुचारू रूपमा चलि नै रहेको यहाँहरूलाई हामी देखाइरहेको छौँ। बालासन खोलाको जुन चाहिँ अपडेट छ, यहाँहरूलाई बालासन खोला कतिको बढेको छ त्यो हामी देखाउनको निम्ति यहाँहरू सम्पूर्णलाई लाइभमा जोडिएका छौँ। यो रहेको छ जुन चाहिँ बनिरहेको जुन चाहिँ पुल छ, यो पुल र बालासन खोला एकदमै धमिलो पानी बगिरहेछ। किन भन्दाखेरि पहाड तराईतिर लगातार रूपमा पानी परिरहेछ। दुधेमा पनि अहिले घरि पानी परिरहेको छन् र त्यही कारणले गर्दाखेरि हामी यहाँहरू सम्पूर्णलाई लाइभमा जोडिएका छौँ। यति बेला यहाँ तपाईँ देख्न सक्नुहुँदैछ गाडीहरूको आवाजाही चलिरहेको छ, तर जग्गा जग्गा यस्तो तपाईँ देख्न सक्नुहुँदैछ जग्गा जग्गा खाल्टा भइसकिएको छ र पानीहरू जामिन थालिसकिएको छ। यस्तो प्रकारले कहिले जुन चाहिँ अस्थायी पुल छ त्यसको कुनै ग्यारेन्टी नभएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले यहाँहरूलाई देखाइरहेको छु दुधे बालासन खोलाको अपडेट जो रहेको छ, जुन चाहिँ स्टिल ब्रिज रहेछ, स्टिल ब्रिजको अपडेट यहाँ तपाईँ देख्न सक्नुहुँदैछ। यो स्टिल ब्रिज भत्के पश्चातमा यति बेलाको जुन चाहिँ अपडेट रहेको छ, यो यहाँहरूलाई बालासन खोला अहिले घरि निकै पहाड तराईतिर निकै पानी जोरदार परिरहेको छ। त्यही कारणले गर्दाखेरि पानी एकदमै धमिलो छ। हिजो अस्तिभन्दा बालासन खोलाको पानी बढेको पनि छ। र यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, तरुवातिर दुधेदेखिको केही किलोमिटर टाढा तरुवातिर मानिसहरू पनि फँसिएको भिडियो मार्फत पनि यहाँलाई जनाइसकिएका छौँ भने यति बेला जुन चाहिँ अस्थायी पुल छ, यो पुलबाट मानिसहरूको आवाजाही, गाडीहरूको आवाजाही सुचारू रूपमा चलिरहेको यहाँलाई हामी विभिन्न च्यानल मार्फत लाइभमा जोडिएका छौँ। मानिसहरूको प्रश्न रहेको छ, अब जुन चाहिँ पुल निर्माणाधीन पुल छ, जुन चाहिँ पुल बनिरहेछ, त्यो पुल कहिलेसम्म कम्प्लिट हुनेछ भन्ने धेरैजनाको प्रश्नहरू उठिरहेको छ। तापनि हामी यहाँहरूलाई अहिले जुन चाहिँ अस्थायी पुल छ, यो पुलबाट मानिसहरूको आवाजाही सुचारू रूपमा, गाडीहरूको आवाजाही सुचारू रूपमा चलिरहेछ। तपाईँहरू डराउनु पर्दैन, तपाईँहरू आउनु सक्नुहुन्छ। धेरैजनाले प्रश्नहरू गरिरहेछ, पानी लगातार परिरहेछ तर पहाड तराईतिर के कस्तो दुधेको ब्रिजको खबर छ त्यो बताइदिनुहोस् न भन्ने प्रश्न गरिरहेछ। त्यो प्रश्नलाई दूर गर्नको निम्ति यति बेला हामी लाइभमा जोडिएका छौँ। गाडीहरूको आवाजाही सुचारू रूपमा चलिरहेछ, यहाँ तपाईँ देख्न सक्नुहुँदैछ। तर जग्गा जग्गा यसरी पानी जामिएको कारणले गर्दाखेरि यो पुलको कुनै ग्यारेन्टी नभएको जानकारी सूत्रबाट थाहा लागिरहेको छ। यहाँहरूलाई हामी विभिन्न च्यानल मार्फत लाइभमा जोडिकन अहिलेको जुन चाहिँ अपडेट छ यो अपडेटबारे यहाँलाई जानकारी दिइरहेका छौँ। यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु, कहिले सम्म कति समय लाग्छ भन्ने धेरैजनाले प्रश्न गरिरहेछ यो पुल बनिन निम्ति। तर एक्ज्याक्ट हामीलाई थाहा छैन। तर जानकारी प्राप्त अनुसार माननीय सांसद राजु विष्टले जानकारी प्राप्त अनुसार यो जुन चाहिँ पुल रहेको छ, बनिरहेको जुन चाहिँ पुल, यो पुल 2027 मार्च अप्रेलसम्म बनिने जानकारी प्राप्त भएको छ। तर धेरैजनाको प्रश्न रहेको छ, जुन चाहिँ अस्थायी पुल छ त्यो पुलको अपडेट के कस्तो छ भन्ने ड्राइभर चालकहरूले प्रश्न गरिरहेछ। त्यो प्रश्नलाई दूर गर्नको निम्ति हामी यहाँहरू सम्पूर्णमा लाइभमा जोडिएका छौँ। यति बेला यहाँहरूलाई देखाउन चाहन्छु, यो रहेको छ दुधे त्यो अस्थायी ब्रिज। अहिलेको लागि हामीलाई बिदा दिनुहोस्। यहाँलाई यसरी नै पल पलको अपडेट हामी यहाँलाई यस च्यानल मार्फत दिने गर्नेछौँ। तबसम्मको निम्ति म अमन कुमारलाई बिदा दिनुहोस्। Ground zero reporting.